Hello and good evening everyone. Welcome to हाम्रो मास्टर। आज चाहिँ हामीले हाम्रो मास्टरको क्लासमा चाहिँ माइक्रोबायोलोजी क्लास चाहिँ आजदेखि हामी स्टार्ट गर्छौँ। माइक्रोबायोलोजीमा सेकेन्ड इयरको क्लास। सेकेन्ड इयरमा चाहिँ हाम्रो माइक्रोबायोलोजीको सब्जेक्ट कोड भनेको चाहिँ MB201 हुन्छ होइन। अनि सेकेन्ड इयरमा चाहिँ हाम्रो माइक्रोबायोलोजीलाई दुईवटा सेक्सनमा चाहिँ डिभाइड गरेर पढ्न पर्ने हुन्छ क्या। फर्स्ट सेक्सन भनेको चाहिँ हाम्रो बायोकेमिस्ट्री भयो अनि सेकेन्ड सेक्सन भनेको चाहिँ बायोटेक्नोलोजी भयो। अनि हाम्रो फर्स्ट इयरको कम्पेरिजनमा चाहिँ हाम्रो सेकेन्ड इयर चाहिँ के हुन्छ त, अलिकति इजी हुन्छ, किनकि फर्स्ट इयर भनेको टोटली न्यू थियो अनि त्यहाँनिर माइक्रोबायोलोजी रिलेटेड डिफ्रेन्ट कुराहरूसँग हामी इन्ट्रोड्युस हुनु पर्थ्यो भने यो बायोटेक्नोलोजीको कुराहरू प्रायः हामीलाई थाहा भएको कुराहरू पनि हुन्छ र यो मेटाबोलिजम र जेनेटिक्स भनेको हामीले पहिला पनि पढेर आइसकेको हो। जेनेटिक्स चाहिँ हामीले फर्स्ट इयरमा पनि पढिसकेको हुन्छौँ अनि यो मेटाबोलिजम चाहिँ फर्स्ट इयरमा पढिसकेको हुन्छौँ, यो जेनेटिक्स चाहिँ हामीले प्लस टूमा पनि पढेको हुन्छौँ है। अब बायोकेमिस्ट्रीमा हामीले पढ्नुपर्ने भनेको बायोमोलिक्युल्स छ, जसमा चाहिँ हाम्रो कार्बोहाइड्रेट्सहरू पढ्यो अनि प्रोटिन अनि त्यसै गरेर लिपिड्स र न्युक्लिक एसिड पढ्नुपर्छ होइन। यसबाट चाहिँ हाम्रो लङ क्वेसनबाट क्वेसन आउँछ। यसमा चाहिँ हाम्रो स्ट्रक्चरको कुरा अनि त्यसको क्लासिफिकेसनको कुरा अनि फङ्सनहरूको कुरा चाहिँ यसमा लङ क्वेसनमा सोध्छ। त्यसै गरेर मेटाबोलिजम भन्ने बित्तिकै यसमा चाहिँ कार्बोहाइड्रेटको मेटाबोलिजम र लिपिडको मेटाबोलिजम चाहिँ एकदमै इम्पोर्टेन्ट। लिपिडको भन्दा पनि कार्बोहाइड्रेट्सको चाहिँ धेरै जसो सोधिराखेको हुन्छ होइन, जसमा ग्लाइकोलाइसिसहरू पर्यो अनि क्रेब्स साइकल अनि त्यसै गरेर एचएमपी पाथवेहरू, यो पाथवेबाट चाहिँ हाम्रो 10 मार्क्सको क्वेसन लङ क्वेसनमा सोध्ने गर्छ होइन। त्यसै गरेर लिपिड मेटाबोलिजममा पनि जुन हाम्रो बिटा अक्सिडेसन भनेर पढ्नुपर्ने हुन्छ, त्यो चेन रियाक्सनहरू पनि यसमा लङ क्वेसनमा सोध्ने गर्छ। त्यसै गरेर जेनेटिक्समा चाहिँ हामीले प्लस टूमा जुन पढेको हुन्छौँ नि सेन्ट्रल डोगमा भनेर हो, सेन्ट्रल डोगमामा हाम्रो के के पर्छ त, रेप्लिकेसनको कुरा अनि ट्रान्सक्रिप्सन र ट्रान्सलेसनको कुरा होइन। त्यसबाट चाहिँ यसमा के हुन्छ त, लङ क्वेसन सोध्छ। त्यसै गरेर यसमा चाहिँ एउटा नयाँ टर्म पनि इन्ट्रोड्युस हुन्छ, जसलाई चाहिँ हामीले ल्याक ओपेरोन भनेर भन्छौँ होइन। ल्याक ओपेरोनबाट पनि लङ क्वेसन चाहिँ सोधिराखेको भेटिन्छ। यो थियो हाम्रो बायोकेमिस्ट्रीको पोर्सन है। अब बायोटेक्नोलोजीमा चाहिँ हामीले के के पढ्छौँ भने फर्मेन्टेसन टेक्नोलोजी भनेर पढ्छौँ, जसमा चाहिँ हामीले यहाँनिर डिफ्रेन्ट फर्मेन्टेसन टेक्निक्सहरू जस्तै beer fermentation, ethanol fermentation etcetera पढ्छौँ होइन। अनि एग्रिकल्चरमा चाहिँ how to do micro प्रोपागेसनहरू भयो अनि कम्पोस्टिङको कुराहरू र टिस्यु कल्चर, प्लान्ट टिस्यु कल्चरको कुराहरू चाहिँ यसमा पढ्छौँ। डेरी टेक्नोलोजीमा हाम्रो मिल्क एन्ड मिल्क प्रोडक्ट्स भयो होइन, जसमा हामीले चिज प्रोडक्सन अनि आइसक्रिम प्रोडक्सनहरूको कुरा अनि त्यसै गरेर डिफ्रेन्ट मिल्क प्रोडक्ट्सहरू कसरी प्रोडक्सन गर्छौँ भनेर यसमा चाहिँ प्रोडक्सनको कुरा पढ्छौँ है। फर्मेन्टेसनमा पनि प्रोडक्सनकै कुरा पढ्ने हो हामीले। अनि जेनेटिक इन्जिनियरिङमा what is the process of genetic engineering होइन, जेनेटिक इन्जिनियरिङ कसरी गर्ने, त्यस्तै गरेर त्यसमा कुन कुन भेक्टर्स युज हुन्छ अथवा भेक्टर्स कसरी युज गरिन्छ भनेर यसको प्रोसिजर, यसमा पनि प्रोसिजर नै पढ्ने भयो। अनि इन्जाइम टेक्नोलोजीमा पनि डिफ्रेन्ट इन्जाइमहरू हुन्छ, त्यो इन्जाइमको प्रोडक्सन प्लस इन्जाइमको क्लासिफिकेसन र फङ्सन पनि यसमा पढ्न पर्ने हुन्छ। कम्पेरिटिभली बायोकेमिस्ट्री भन्दा बायोटेक्नोलोजी चाहिँ सजिलो हुन्छ। अब कसैलाई चाहिँ बायोकेमिस्ट्री चाहिँ गाह्रो लाग्न सक्छ, जस्तै यो मेटाबोलिजमको कुराहरूमा रियाक्सनहरू हुन्छ नि त, जसलाई केमिस्ट्री गाह्रो लाग्छ यो रियाक्सन चाहिँ अलिक गाह्रो लाग्न सक्छ। त्यस्तो स्टुडेन्टहरूले चाहिँ मैले यो मेटाबोलिजम च्याप्टर स्किप गरेर पढ्छु भन्न चाहिँ पाइयो, तर तपाईँहरूले बायोटेक्नोलोजी चाहिँ सबै कम्प्लिट गरेर पढ्नुपर्ने हुन्छ है। अब हाम्रो कोर्स के के छ भनेर हेऱ्यो भने कोर्समा सिलेबसमा के के छ त, सिलेबसमा हाम्रो फर्स्ट च्याप्टर भनेको living cells and understanding of its biochemical function, यो भनेको चाहिँ हाम्रो सर्ट क्वेसन र भेरी सर्ट क्वेसनको लागि मात्र हो, यसबाट लङ क्वेसन खासै सोध्दैन। अनि यसबाट सोध्ने भनेको चाहिँ हाम्रो सिम्पल क्वेसनहरू, why is water called universal solvent, अनि त्यसै गरेर लिभिङ सेलमा कस्तो कस्तो अर्ग्यानिक कम्पाउन्ड्सहरू पाइन्छ, अनि हाम्रो जुन सेल मेम्ब्रेन हुन्छ त्यसको स्ट्रक्चर कस्तो हुन्छ भनेर यसमा हामीले फ्लुइड मोजाइक स्ट्रक्चर भनेर पढ्नुपर्छ, त्यसको बारेमा चाहिँ यसमा सोध्ने भयो है। अब नेक्स्ट च्याप्टर भनेको चाहिँ हाम्रो macromolecules and biomolecules of living cells. This is important chapter. किन इम्पोर्टेन्ट भन्दाखेरि यसमा चाहिँ हाम्रो एकदम धेरै कुराहरू पढ्नुपर्ने हुन्छ, जस्तै कार्बोहाइड्रेटको कुरा भयो, अमिनो एसिड र प्रोटिनको कुरा, अनि लिपिड्सको कुरा, अनि लास्टमा गएर न्युक्लिक एसिडको कुरा। यसमा चाहिँ यसको इन्ट्रोडक्सनदेखि लिएर क्लासिफिकेसन, फङ्सन र स्ट्रक्चरहरू पनि पढ्नु यसको स्ट्रक्चरहरू पनि बनाउनु पर्ने हुन्छ, प्रपर्टिजहरू पनि यसमा पढ्नु पर्ने भयो होइन। अनि त्यसै गरी यसमा चाहिँ इन्जाइम्सको थोरै पोर्सन पनि ल्याएर जोडेको छ, जसमा चाहिँ how to do its name nomenclature, यसलाई कसरी नाम दिने, अनि यिनीहरूको क्लासिफिकेसन एक्स्ट्रा सेल्युलर इन्ट्रासेल्युलर भयो, अनि यसको फङ्सनहरू, त्यसै गरेर कोइन्जाइम्स, कोफ्याक्टर, आइसोजम्स, यो भनेर चाहिँ 2.5मा सोधिराख्ने टर्म्सहरू हो है। 2.5 मार्क्समा चाहिँ कोइन्जाइमको बारेमा, कोफ्याक्टरको बारेमा अथवा आइसोजाइमको बारेमा लेख भनेर सोधिरहेको छ। त्यस्तै गरेर इन्जाइमको काइनेटिक्स र factors affecting regulation of enzymes, कुन कुन फ्याक्टरले चाहिँ इन्जाइम्सको रेगुलेसनलाई चाहिँ एफेक्ट गर्छ भन्ने कुरा पढ्नुपर्ने भयो। त्यसमा पनि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ कार्बोहाइड्रेट, अमिनो एसिड र लिपिड प्रोटिन्सको कुराहरू नै भयो। यसलाई चाहिँ तपाईँहरूले ध्यान दिएर पढ्नुपर्ने हुन्छ, यसबाट चाहिँ लङ क्वेसन सोध्छ है। अनि अर्को भनेको हाम्रो माइक्रोबियल मेटाबोलिजम, जसमा मैले अघि नै पनि भने यसमा चाहिँ कार्बोहाइड्रेटको मेटाबोलिजम, प्रोटिनको मेटाबोलिजम पनि हुन्छ र लिपिडको मेटाबोलिजम पढ्न पर्ने हुन्छ। मोस्टली हामीलाई सोध्ने भनेको कार्बोहाइड्रेटबाट सोध्छ, समटाइम्स लिपिडबाट पनि सोधिराखेको भेटिन्छ, तर प्रोटिनबाट खासै सोधेको छैन है। हामीले फोकस गर्ने भनेको पनि कार्बोहाइड्रेट मेटाबोलिजम हो, जसमा ग्लाइकोलाइसिस अनि त्यस्तै गरेर टिसिए साइकल अथवा क्रेब साइकल अनि एचएमपी पाथवे र इडी पाथवे भनेर हामीले यति चारवटा पाथवे चाहिँ पढ्छौँ। अनि लिपिडमा पनि beta oxidation of saturated fatty acid र नन सेचुरेटेड फ्याटी एसिड भनेर दुईटा यसको अक्सिडेसन रियाक्सन पढ्छौँ है। अनि यसमा चाहिँ 5 मार्क्सको क्वेसनहरू पनि डिफ्रेन्ट क्वेसनहरू सोध्छ, जसमा चाहिँ हेटेरोट्रफिक, अटोट्रफिक मेटाबोलिजमको कुरा अनि एक्सोजेनिक, इन्डोजेनिक रियाक्सनहरूको कुराहरू चाहिँ यसमा सोध्ने गर्छ। अर्को भनेको चाहिँ हाम्रो माइक्रोबियल जेनेटिक्स होइन। जेनेटिक्स भनेको चाहिँ यो चाहिँ हामीले प्लस टूबाट पढेर आएको टपिक्सहरू है यसमा, जसमा चाहिँ हाम्रो आरएनए डिएनएको फङ्सन, स्ट्रक्चर, टाइप्सहरू त तपाईँहरूलाई थाहा होइन, कस्तो हुन्छ डिएनएको स्ट्रक्चर, त्यसमा के के हुन्छ भन्ने कुरा, अनि आरएनएको टाइप्सहरू, एमआरएनए, टिआरएनए, आरआरएनएको कुराहरू भयो। यो चाहिँ हाम्रो 5 मार्क्समा भेरी सर्ट क्वेसन र सर्ट क्वेसनमा इम्पोर्टेन्ट भयो भने रेप्लिकेसन, ट्रान्सक्रिप्सन, ट्रान्सलेसन र यो रेगुलेसन अफ एक्सप्रेसन अथवा यिनीहरू क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट। यो टपिकहरू चाहिँ तपाईँहरूले एकदमै मजाले पढ्न पर्ने हुन्छ है। यो टपिकको चाहिँ जस्ट तपाईँहरूले प्रोसिजर सम्झिनु भयो भने मजाले लेख्न सकिन्छ। अर्को भनेको कन्सेप्ट अफ बायोटेक्नोलोजी। यो चाहिँ जस्ट हाम्रो पछाडिको टपिकहरूलाई चाहिँ इन्ट्रोडक्सन च्याप्टर जस्तै नै हो। यसमा चाहिँ डेफिनेसन र history, scope and importance, risk and hazards, यो चाहिँ अरू टपिकहरू पढ्दै गएपछि आफै नै लेख्न सकिने खालको टपिकहरू है। जस्तै स्कोप र इम्पोर्टेन्स के छ बायोटेक्नोलोजीको भन्यो भने फर्मेन्टेसन, एग्रिकल्चर सबैको मिलाएर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब हाम्रो नेक्स्ट इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ फर्मेन्टेसन प्रोसेस होइन, which is very important fermentation, solid state fermentation र सबमर्ज स्टेट हुन्छ। अनि फर्मेन्टेसन इन्डस्ट्रीमा के के चाहिँ फर्मेन्टेसन गर्न सक्छौँ त हामीले? बियर फर्मेन्टेसन, इथानल फर्मेन्टेसन र एसिडको फर्मेन्टेसन। यति चाहिँ हामीलाई लङ क्वेसनमा प्रोडक्सन अफ भनेर चाहिँ सोध्छ। अब यो प्रोडक्सनमा चाहिँ हामीले के के पढ्नुपर्छ भन्दाखेरि यसमा कुन कुन माइक्रो अर्ग्यानिजम्स इन्भल्भ हुन्छ, माइक्रो अर्ग्यानिजम्सको नाम याद राख्नुपर्छ र प्रोसिजर कसरी गर्छ भनेर टक्क एउटा फ्लो चार्ट बनाएर पढ्यो भने चाहिँ यसमा लेख्न सकिन्छ है। अनि फर्मेन्टरको डिजाइन, त्यसमा चाहिँ हामीले फर्मेन्टरको पिक्चर बनाउनु पर्ने हुन्छ। यो पनि 5 मार्क्समा सोध्ने खालको टपिक भयो है। अर्को छ एग्रिकल्चरल माइक्रोबायल टेक्नोलोजी है। यसमा चाहिँ के पढ्नुपर्छ भन्दाखेरि हामीले डिफ्रेन्ट एग्रिकल्चरमा युज हुने चिजहरू होइन, जस्तै फर्टिलाइजर्स। बायो फर्टिलाइजर भनेको के हो? हामीले फर्टिलाइजर त सुनेको छ मल भनेर होइन, तर यो बायो फर्टिलाइजर भनेको टोटली डिफ्रेन्ट। फर्टिलाइजर भनेको हामीले नर्मली कुहिने चिजबाट अर्ग्यानिक कम्पोस्टिङ गरेर बनाउँछ भने बायो फर्टिलाइजरमा चाहिँ माइक्रो अर्ग्यानिजमलाई as a fertilizer how can we use भनेर यसमा पढ्छौँ। अनि कम्पोस्टिङ भनेको कम्पोस्टिङ कसरी गर्ने त, कम्पोस्ट मल बनाउने तरिका नै पढ्ने हो यसमा है। अनि प्लान्ट टिस्यु कल्चर, यसको पनि हामीले यसमा प्रोसिजर नै पढ्ने हो। यो बायोटेक्नोलोजीमा चाहिँ हामीले प्रायः पढ्ने भनेको प्रोसिजर नै हुन्छ है। अनि माइक्रो प्रोपागेसन, यसको पनि प्रोसिजर नै पढ्ने हो। अनि त्यसै गरी डिजिज फ्री प्लान्ट्स अनि general concept of cell fusion र इम्ब्रियो ट्रान्सफर, यसमा पनि प्रोसिजरहरू नै पढ्न पर्ने हुन्छ है। यो चाहिँ कम्पेरिटिभली सजिलो च्याप्टर। यसबाट चाहिँ खासै लङ क्वेसन सोध्दैन, तर सोध्यो भने पनि यो माइक्रो प्रोपागेसन र प्लान्ट टिस्यु कल्चरबाट सोधिराखेको हुन्छ।
अर्को छ बायोटेक्नोलोजी इन डेरी इन्डस्ट्री। डायरी भनेको चाहिँ यो डेरी हो है, डेरी इन्डस्ट्री। डेरी इन्डस्ट्रीमा मिल्क र मिल्क प्रोडक्ट्सहरू, डिफ्रेन्ट मिल्क प्रोडक्ट्सहरू हामीलाई थाहा छ होइन। फर्स्टमा चाहिँ यसमा मिल्कको बारेमा हामीले जेनरल इन्ट्रोडक्सन पढ्छौँ, what is its composition भनेर, मिल्कमा के के कम्पोजिसन हुन्छ, त्यसै गरेर यसको फङ्सन अनि न्युट्रिसनल भ्यालुहरू पढ्छौँ। अनि यस योगर्ट, आइसक्रिम यिनीहरूको चाहिँ हामीले के पढ्छौँ त? प्रोडक्सन पढ्छौँ। जसरी हामीले माथि फर्मेन्टेसनमा पनि पढेको थियौँ, यसरी नै यसमा पनि माइक्रो अर्ग्यानिजम्स इन्भल्भ अनि त्यस्तै गरेर प्रोसिजर होइन, कसरी चाहिँ प्रोड्युस गर्न सकिन्छ भनेर त्यसको प्रोसिजर पढ्नुपर्ने हुन्छ। त्यसै गरेर sour milk, skim milk, dry powder milk भनेको चाहिँ यो चाहिँ भनेको चाहिँ के हो भनेर चाहिँ। त्यसै गरेर प्रोसेस, पास्चराइजेसन प्रोसेस भनेको हामीलाई थाहा नै छ। मिल्कलाई के गर्ने हो त? स्टेरिलाइज गर्ने एउटा टेक्निक हो, how to do भनेर यसमा पढ्छ होइन। अर्को भनेको मेथड्स इन जेनेटिक इन्जिनियरिङ। धेरैजना चाहिँ कन्फ्युज हुन्छ, यो जेनेटिक भनेको माथि पनि छ नि त होइन। माथि चाहिँ माइक्रोबियल जेनेटिक्स भयो, जसमा चाहिँ हामीले डिएनए रेप्लिकेसनहरूको कुराहरू पढ्थ्यौँ भने यसमा चाहिँ हामीले के पढ्ने हो त? जिन क्लोनिङ अथवा त्यसको प्रोसिजर होइन, अनि जिन क्लोनिङमा युज हुने भेक्टर्सहरू, रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी, यसको चाहिँ यहाँनिर प्रोसेस पढ्ने हो है। अनि यसमा चाहिँ पोसिबल हेजर्ड्स, के के प्रब्लम आउन सक्छ भन्ने कुरा पढ्ने भयो। अनि जेनेटिक इन्जिनियरिङको एप्लिकेसन कहाँ कहाँ युज गर्न सकिन्छ भन्ने कुरा पढ्न पर्ने भयो। अनि इन्जाइम टेक्नोलोजी, माथि पनि हामीले थोरै इन्जाइमको इन्ट्रोडक्सन पढेको थियौँ होइन, जसमा चाहिँ इन्जाइमको फङ्सनहरू पढेको थियौँ भने introduction, general introduction, nomenclature, classification पढेको थियौँ भने यसमा चाहिँ हामीले इन्जाइमको प्रोडक्सन अथवा प्युरिफिकेसन भनेर पढ्नुपर्छ, जसमा चाहिँ प्रोटिएज र अमाइलेज चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसबाट चाहिँ हामीलाई लङ क्वेसनमा धेरै जसो सोधिराखेको हुन्छ। काइटिनेज र पेक्टिनेज चाहिँ खासै सोधिएको भेट्दैन, सोध्न सक्छ समटाइम्स है। अब हामी है त, यो चाहिँ मैले ओल्ड is गोल्डलाई चाहिँ रिभ्यू गरेर त्यसबाट निकालेको है। फर्स्टमा हाम्रो living cell and understanding of its biochemical functions भन्ने कुरा छ, जसमा चाहिँ water is solvent for life भन्ने कुरा होइन। यसमा चाहिँ हामीलाई 5 मार्क्समा वाइ भनेर गिभ रिजन टाइपको क्वेसन सोध्छ। अनि अर्को भनेको एप्लिकेसन अफ बायोकेमिस्ट्री, यो भनेको चाहिँ बायोकेमिस्ट्रीको अरू सब्जेक्टसँग के चाहिँ इन्टरकनेक्सन छ, के चाहिँ इन्टर रिलेसन छ भनेर सोध्ने भयो होइन। अनि organic compound found in living cells, हाम्रो लिभिङ सेल्समा के के अर्ग्यानिक कम्पाउन्डहरू पाउँछ, जस्तै लिपिड पाउने भयो, अनि त्यसै गरेर डिफ्रेन्ट प्रोटिन्स, इन्जाइम्सहरूको कुरा चाहिँ यसमा लेख्न पर्ने भयो। अनि structure and function of cell membrane, यसमा चाहिँ फ्लुइड मोजाइक मेम्ब्रेन भनेर जुन हामीले पढ्न पर्ने हुन्छ त्यसको बारेमा सोध्छ। यो चाहिँ 5 मार्क्समा विथ फिगर सोध्छ है। अनि अर्को भनेको चाहिँ बफर, बफर भनेको के हो भनेर 5 मार्क्समा अथवा 2.5 मार्क्समा सोध्छ। यसबाट चाहिँ लङ क्वेसन सोध्दैन है। अर्को भनेको macromolecules and biomolecules of living cells, मैले अघि नै पनि भनेको यसमा चाहिँ इन्ट्रोडक्सन, फङ्सन, क्लासिफिकेसन, स्ट्रक्चर र प्रपर्टिज के के को त carbohydrate, lipids, amino acids or proteins, यो चाहिँ एकै ठाउँमा जान्छ है। यसमा न्युक्लिक एसिड पनि छ होइन। न्युक्लिक एसिड चाहिँ हामीलाई जेनरली जेनेटिक्समा आउने भएको भएर मैले यसमा नराखेको। अनि यो चाहिँ 2.5 मार्क्समा सोध्ने कुराहरू, यो चाहिँ हामीले हाम्रो प्र्याक्टिकलमा पनि गर्छौँ नि होइन, प्र्याक्टिकलमै गर्ने डिफ्रेन्ट रियाक्सनहरू गर्छौँ नि हामीले, जस्तै कार्बोहाइड्रेट डिटेक्सन अनि lipid detection, amino acid detection भनेर डिफ्रेन्ट रियाक्सनहरू पढ्न पर्ने हुन्छ नि। त्यही रियाक्सनबाट एनी कुनै पनि सोध्न सक्छ है, जस्तै सेलिभानोफ्स टेस्ट भयो, निनहाइड्रिन टेस्ट भयो, अनि स्यापोनिफिकेसन भनेको के हो, यिनीहरू चाहिँ हाम्रो प्र्याक्टिकलमा गरेको रियाक्सनहरूबाट पनि 2.5मा सोध्छ। अनि यो डिनेचुरेसन अफ प्रोटिन भनेको चाहिँ प्रोटिनबाट भयो। अब नेक्स्टमा हाम्रो माइक्रोबियल मेटाबोलिजम, अघि नै पनि भनेको थिएँ मैले, क्रेब्स साइकल, ग्लाइकोलाइसिस र एचएमपी पाथवे चाहिँ 10 मार्क्समा भेरी भेरी इम्पोर्टेन्ट है। अनि यसमा चाहिँ इडी पाथवे चाहिँ खासै सोध्दैन, किनकि इडी पाथवे अलिकति मात्र हुन्छ त्यसको रियाक्सन, अनि त्यसपछि ग्लाइकोलाइसिसमै जान्छ, त्यही भएर ग्लाइकोलाइसिसलाई नै मोस्टली फोकस गरिन्छ है। अनि बिटा अक्सिडेसन भनेको चाहिँ यो चाहिँ लिपिडको मेटाबोलिजमबाट धेरै सोधिएको भेटिन्न, तर सोध्न पनि सक्छ, यसको चान्सेस चाहिँ छ है। अनि क्यालकुलेसन अफ एटिपी प्रोडक्सन भनेर चाहिँ यसमै नै पर्छ। रियाक्सन गरिसकेपछि हामीले कति एटिपी प्रोडक्सन भयो यो रियाक्सनबाट भनेर क्यालकुलेट गर्न पर्ने हुन्छ। अनि यो भनेको चाहिँ डिफ्रेन्स बिट्विन अथवा सिम्पली डेफिनेसन पनि सोध्न सक्छ 5 or 2.5 marks है।
माइक्रोबियल जेनेटिक्समा चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट भनेको डिएनए रेप्लिकेसन अनि आरएनए ट्रान्सक्रिप्सन र प्रोटिन ट्रान्सलेसन अनि ल्याक ओपेरन र जिन रेगुलेसन। यो चाहिँ हाम्रो 10 मार्क्समा लङ क्वेसनमा सोध्ने टपिक भयो। अनि जेनेटिक कोड होइन, यसको क्यारेक्टरिस्टिक्स लेख भनेर सोध्छ। अनि डिएनए पोलिमरेज र यसको टाइप्स अथवा यसको फङ्सन लेख भनेर सोध्छ। अनि generally central dogma, what is central dogma भनेर नि सोध्न सक्छ। अनि स्ट्रक्चर अफ डिएनए जुन हामीले Watson and Crick model of DNA पढ्नुपर्छ नि, त्यसको बारेमा लेख भनेर 5 मार्क्समा, समटाइम्स 2.5मा जस्ट फिगर बनाऊ भनेर नि सोध्न सक्यो। अनि different types of RNA, mRNA, tRNA, आरआरएनएको यसको चाहिँ स्ट्रक्चर बनाऊ, फङ्सन्स लेख भनेर सोध्न 0.5 मार्क्समा। 10 मार्क्समा चाहिँ हाम्रो माथिको टपिकहरू भयो है। अब हाम्रो आउँछ बायोटेक्नोलोजीको कुरा। बायोटेक्नोलोजीमा चाहिँ फर्स्टमा कन्सेप्ट अफ बायोटेक्नोलोजीबाट scope and application, risk and hazard र इम्पोर्टेन्स। यो चाहिँ हामीले अरू टपिक पढ्दै गएपछि आफै लेख्न सकिने च्याप्टर हो है। यसमा चाहिँ हामीले छुट्टै पढिराख्न पर्दैन। ल, फर्स्टमा चाहिँ हाम्रो के छ त? फर्मेन्टेसन प्रोसेस सोध्छ, प्रोडक्सन। अनि यसमा चाहिँ हामीले अर्ग्यानिजम अनि सलिड स्टेट र सबमर्ज स्टेट फर्मेन्टेसन भनेर डिफ्रेन्स बिट्विनमा सोधिराखेको देखिन्छ, धेरै नै सोध्छ यो। सायद पास्ट इयरमा पनि यही क्वेसन सोधेको थियो। अनि फर्मेन्टरको चित्र बनाउनु पर्छ। यो चाहिँ हाम्रो ब्याचलाई सोधेको थियो, यो फर्मेन्टरको चित्र बनाउनु क्वेसन। अनि micro organisms involve in fermentation, कुन कुन माइक्रो अर्ग्यानिजम इन्भल्भ हुन्छ, स्याकारोमाइसिसहरू, यिनीहरूको चाहिँ नाम लेख्न पर्ने हुन्छ। चार पाँचवटा, चार पाँचवटा नाम चाहिँ तपाईँहरूले याद राख्नुपर्ने हुन्छ है। अनि नेक्स्ट हाम्रो टपिक भनेको एग्रिकल्चरल माइक्रोबायोलोजी अथवा माइक्रोबायल टेक्नोलोजी, जसमा चाहिँ हाम्रो बायो फर्टिलाइजर पऱ्यो होइन, जुन मैले अघि पनि भने माइक्रो अर्ग्यानिजम्सलाई चाहिँ एज अ फर्टिलाइजर युज गर्ने भयो होइन, जसमा चाहिँ हामीले डिफ्रेन्ट ब्याक्टेरिया र फङ्गाईलाई चाहिँ एज अ फर्टिलाइजर युज गर्छौँ। त्यसको यसमा नाम र यसको युजेज चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसै गरेर माइक्रो प्रोपागेसनको प्रोसिजर भयो यसमा, अनि कम्पोस्टिङको पनि प्रोसिजर, अनि त्यसपछि different microbes use as bio fertilizers अघि नै भनिसकेँ होइन यहाँ, यो चाहिँ 2.5मा सोध्छ है। माइक्रो अर्ग्यानिजम्स लिस्ट आउट गर भनेर चाहिँ प्रायः 2.5मा सोध्छ। अनि techniques of plant tissue culture, how to do है, कसरी गरिन्छ त यो भनेर प्रोसिजर सोध्छ। अनि यसमा चाहिँ जुन डिफ्रेन्ट हर्मोनहरू हुन्छ नि, त्यो कुरा चाहिँ यसमा चाहिँ हर्मोनको लिस्ट आउट गरेर त्यसको फङ्सन लेख्नुपर्ने हुन्छ। अनि डेरी इन्डस्ट्रीबाट चाहिँ के के सोध्छ? चिज प्रोडक्सन, आइसक्रिम प्रोडक्सन र योगर्ट प्रोडक्सन, यिनीहरू चाहिँ very very important for 10 marks है। 10 मार्क्समा चाहिँ सोध्ने यो। यसमा पनि हामीले माइक्रो अर्ग्यानिजम गर्ने हुन्छ। अनि पास्चराइजेसन, कसरी पास्चराइजेसन गर्ने, कति टेम्परेचर भन्ने कुरा चाहिँ यसमा पर्छ होइन। अनि कम्पोजिसन अफ मिल्क, मिल्कमा चाहिँ के के कम्पोजिसन हुन्छ त, वाटर कति हुन्छ, अनि कार्बोहाइड्रेट कुन प्रेजेन्ट हुन्छ, प्रोटिन कुन प्रेजेन्ट हुन्छ, कति मात्रामा प्रेजेन्ट हुन्छ भन्ने कुराहरू चाहिँ कम्पोजिसनमा पर्यो। अनि डिफ्रेन्ट माइक्रोब्स युज त मा छ है। अनि मेथड्स इन जेनेटिक इन्जिनियरिङमा चाहिँ vectors used in recombinant DNA technology, यसलाई चाहिँ हामीले सर्ट फर्ममा आरडिटी भनेर पनि भन्छौँ। कुन कुन भेक्टर युज हुन्छ, कसरी युज गरिन्छ भन्ने कुरा भयो, भेक्टर्स कसरी निकालिन्छ भन्ने कुरा। अनि जिन क्लोनिङ, यसको चाहिँ हामीलाई प्रोसिजर सोध्छ है, कसरी चाहिँ जिन क्लोनिङ गर्न सकिन्छ भनेर प्रोसिजर सोध्छ। अनि यो जेनेटिक इन्जिनियरिङको चाहिँ रिस्क र हेजार्ड के छ अथवा एप्लिकेसन के छ भनेर पनि 5 अर 2.5मा सोधिराखेको भेटिन्छ है। अनि हाम्रो लास्ट च्याप्टर छ इन्जाइम टेक्नोलोजी। इन्जाइम टेक्नोलोजीमा चाहिँ सोर्सेस अफ इन्जाइम, कहाँ कहाँबाट चाहिँ इन्जाइम्स हाम्रो प्राप्त हुन्छ, अनि त्यसै गरेर हाम्रो प्रोटिएज र अमाइलेजको चाहिँ प्रोडक्सन एन्ड प्युरिफिकेसनको कुरा आयो। यसमा पनि कुन माइक्रो अर्ग्यानिजम्सबाट निकाल्ने, कसरी निकाल्ने प्रोसिजरको कुरा आयो होइन। अनि एडभान्टेज एप्लिकेसन अफ इन्जाइम्स, जसमा चाहिँ काइटिनेज र पेक्टिनेजको चाहिँ एडभान्टेज एप्लिकेसन सोधिराखेको हुन्छ, यिनीहरूको पनि सोध्छ। जेनरली चाहिँ प्रोडक्सन र प्युरिफिकेसन प्रोटिएज र अमाइलेजको सोधिराखेको भेटिन्छ, काइटिनेज र पेक्टिनेजको चाहिँ थोरै मात्रामा मात्र भेटिन्छ है। अनि यहाँ मैले पास्ट इयर क्वेसन राखिदिएको छु, यो चाहिँ 2079 ब्याचको क्वेसन भयो होइन, जसमा चाहिँ हामीलाई ल्याक ओपेरोनको बारेमा सोधेको थियो जेनेटिक्स च्याप्टरबाट है। अनि चिज प्रोडक्सन सोधेको थियो, यो चाहिँ डेरी डेरीबाट भयो। अनि माइक्रो प्रोपागेसन भनेर चाहिँ एग्रिकल्चरबाट सोध्यो। अनि एसिडिक एसिड भनेर फर्मेन्टेसनबाट सोध्यो। अनि हेटेरोट्रपिक अटोट्रोपिक भनेपछि यो चाहिँ हाम्रो मेटाबोलिजमबाट सोध्यो र इन्जाइम भनेपछि हाम्रो लास्ट च्याप्टर इन्जाइमबाट सोध्यो है। अरू यो चाहिँ म तपाईँहरूलाई ग्रुपमा सेयर गरिदिन्छु है, क्वेसनहरू हेर्नु होला। यति कुरा चाहिँ हामीले सेकेन्ड इयरको कोर्समा कभर गर्छौँ। अनि तपाईँहरूको चाहिँ ग्रुप बनेको छ होइन, बिएससी सेकेन्ड इयर ग्रुप भनेर वाट्सएपमा ग्रुप बनेको छ 2021 ब्याचको। त्यो ग्रुपमा चाहिँ डेली नोट्सहरू प्रोभाइड हुन्छ। नोट्सहरू चाहिँ सकेसम्म ह्यान्ड रिटन प्रोभाइड गर्छु, नभए भने पिडिएफको फर्ममा पनि म प्रोभाइड गरिदिन्छु अथवा स्टडी मेटेरियल सेयर गरिदिन्छु। अनि हाम्रो क्लासेसहरू चाहिँ सबै रेकर्डिङ हुन्छ। रेकर्डिङको लागि चाहिँ तपाईँहरूले हाम्रो वेबसाइट hamromaster.comमा गएर त्यहाँनिर लगइन गरेर चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो एप पनि छ, प्ले स्टोरमा अभाइलेबल छ, हाम्रो मास्टर भनेर एप छ। अनि फेसबुक पेज, फेसबुक ग्रुपमा पनि हामीले नोट्सहरू सेयर गरिराखेको हुन्छौँ, दिपेन्द्र सरले सेयर गरिराख्नुहुन्छ। त्यसै गरेर कुनै कुनै क्लासेसहरू चाहिँ हाम्रो युट्युबमा पनि अभाइलेबल हुन्छ हाम्रो मास्टर भन्ने च्यानलमा। र इनकेस केही क्वेसन छ, केही अरू सब्जेक्टमा इनरोल हुनु पऱ्यो भने यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल, सो फ्रम टुमोरो हामी चाहिँ हाम्रो सेकेन्ड इयरको कोर्स चाहिँ अगाडि लैजान्छौँ। ल, यति कोर्सको बारेमा केही सोध्नु छ भने सोद्धा हुन्छ। Okay then.